ब्लाइन्ड अडिसनदेखि ब्याटलसम्मको आइपुग्दा र नकआउटमा आउँदाखेरि एकदमै कोचहरूलाई पनि कसलाई लिने भन्ने कुराहरू पनि एकदमै गाह्रो भएको थियो र त्यहाँ देखियो पनि र हेरिसक्नु भएको छ दर्शक श्रोताहरूले पनि। र जस मेरो लागि अविस्मरणीय क्षण नै भएर म निस्केको छु त्यहाँबाट। हेराइका छालहरूमा हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। मम्मी चाहिँ अलिकति भावुक हुनुभएको थियो। मम्मीलाई मैले सम्झाउनु पनि सकिरहेको थिइनँ कि अलिकति मम्मीले मलाई कान्छा भन्नुहुन्छ मेरो नामभन्दा पनि, अनि कान्छा अलिकति माथि पुगेको भए केही हुन्थ्यो होला, अझ राम्रो हुन्थ्यो, यो टाइपको कुराहरू थुप्रै भएको थिए। सबैको इच्छा हुन्छ सिलेक्ट हुनु, विनर हुनु, त्यो त भइ नै हाल्छ इच्छा। तर पनि म एकजना एकजना चाहिँ घुमाउँछु होला जस्तो पनि लागेको थियो। सबैभन्दा पनि नेपाल आइडल फर्स्टमा त पनि नेपाली ताराहरू पनि थिए। दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो, कान्छीको मायाले मोहनी लगायो। हामीमा त्यो नभएको कारणले यो कुरोमा चाहिँ म धेरै बोल्न चाहन्न। रातो टिका निधारमा टलक्कै टल्कियो। जस आउट भए पनि अझै धेरै माया पाइरहेछु मैले चाहिँ, किन त्यो घटेर जाने हुन्छ नि अलिकति त्यो सोच्दा भयो आउट भइसकेपछि कसैले नहेर्ने हो कि दर्शक श्रोताहरूले माया नदिनु पो हुने हो कि भन्ने फिल हुन्थ्यो। तर त्यो होइन रहेछ, म भ्रममा रहेछु। जस पानु बुटे ऐनामै थुनी सेसमै साप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिरिप हुकुम बक्सियोस्।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। तपाईहरूले पछिल्लो समय नेपालमा रियालिटी सो हेरिरहनु भएको छ, the voice of Nepal. Team प्रमोदबाट हिजो भर्खरै मात्र आउट हुनुभएका विशाल राई हुनुहुन्छ। म विशाल चौतारी टिभीमा उहाँलाई स्वागत गर्न लागिरहेको छु। स्वागत छ विशाल भाइ।
Thank you so much दाइ।
ओके, अलिकति सुरुमै मैले जोड्न चाहेको चाहिँ हिजोको जुन नकआउट थियो होइन, त्यो माहौललाई नि मैले जोड्न चाहेँ होइन, कस्तो थियो थोरै अलिकति नकआउटको माहौल चाहिँ?
नकआउटको माहौल जस त्यहाँको मोमेन्टहरू एकदम फरक थियो त, किनभने ब्लाइन्ड अडिसनदेखि ब्याटलसम्मको आइपुग्दा र नकआउटमा आउँदाखेरि एकदमै कोचहरूलाई पनि कसलाई लिने भन्ने कुराहरू पनि एकदमै गाह्रो भएको थियो र त्यहाँ देखियो पनि र हेरिसक्नु भएको छ दर्शक श्रोताहरूले पनि। र जस मेरो लागि अविस्मरणीय क्षण नै भएर म निस्केको छु त्यहाँबाट। र त्यहाँबाट निस्किँदाखेरि पनि म त्यस्तो कति पनि म दुःख छैन, किनभने जति मैले दर्शक श्रोताहरूको माया पाउनु पर्ने थियो मैले त्यो पाएको छु, पाइरहेको छु। म त्यही छ आशा चाहिँ।
ओके, त्यो विषयमा त म अझै जोड्ने नै छु होइन। अलिकति हिजो नकआउटको माहौल होइन, सुटिङ त केही समय अगाडि नै गरिसकेका थियो होला होइन, त्यो भएको हिसाबले गर्दाखेरि नकआउटमा जब तपाईँ चाहिँ आउट हुनुभयो होइन, त्यति बेलाको माहौल चाहिँ कसलाई धेरै मिस गर्नुभएको थियो होइन, जब तपाईँको नाम परेन होइन, त्यो अवस्थामा चाहिँ?
मिस गर्दाखेरि त भोइसको अल टिमलाई नै मिस गरिन्छ। अनि त्यसपछि आएर सबै साथी जति पनि त्यहाँको ट्यालेन्टहरू हुनुहुन्थ्यो, सबै चारजना कोचहरूको सबैलाई नै मिस गर्छु त, छुट्याउनु पर्ने कोही नै छैनन्। सायद त्यहाँ मैले नाम लिएँ भने अब सबैको म नाम लिएर सक्दिनँ पनि, कतिको अब चाहिँ नि छुट्ला पनि भन्दा भन्दै, त्यो कारणले गर्दा सबैलाई नै एकदम मिस हुन्छ। हजुर हजुर, फ्यामिली भइसकेको छौँ हामी, त्यो भएको कारणले गर्दा।
ओके, अलिकति the voice भन्ने बित्तिकै होइन, एउटा रियालिटी सो जति पनि प्रतिस्पर्धा माथि जाँदै जान्छ होइन, त्यो अवस्थामा आउट हुँदै जानुपर्छ कन्टेस्टेन्टहरू होइन, त्यो अवस्थामा चाहिँ तपाईँ आउट हुँदाखेरिको माहौल चाहिँ कतिको मन दुखिया थियो हिजो होइन, आउट हुँदाखेरिको मोमेन्टलाई चाहिँ सम्झिँदाखेरि?
मैले अघि पनि यसलाई जोडिसकेँ यो कुरोलाई है। म चाहिँ मेरो फ्यामिलीहरू पनि जानुभएको थियो, उहाँहरू चाहिँ पक्कै पनि उहाँहरू त दुःखी भइ नै हाल्नुहुन्छ। र त्यो कारणले गर्दाखेरि म अलिकति फ्यामिलीहरूप्रति चाहिँ आफू अलिकति भावुकमा भएको थिएँ, तर म त्यहाँबाट आउट हुँदाखेरि हजुर
स्टेजमा हुँदाखेरि चाहिँ त्यस्तो भावुक भएन आफू होइन?
त्यो चाहिँ थिएन दाइ, किनभने मैले दर्शक श्रोताको माया पाइरहेको छु, पाउनु थियो। त्यो कुरो पाएको कारणले गर्दाखेरि सबै कोचहरूको कोचिङ पाइरहेको थिएँ, एडभाइजरदेखि लिएर हाम्रो प्रमोद सर कोच र त्यहाँको होल टिमले नै, भोइसको टिमहरूले पनि धेरै नै माया गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि म त्यो खास दुःख छुइनँ दाइ त्यसमा।
ओके, तपाईँको माहौल त बुझिहालियो होइन। जस्तो अलिकति जति पनि हामीले युट्युबमा टिभीमा हेऱ्यौँ होइन, त्योभन्दा फाल्टो बिहाइन्ड the scene धेरै हुनसक्छ होइन। त्यो भएको हिसाबले गर्दा फ्यामिली पनि जानुभएको छ भन्नुभयो नि होइन। फ्यामिली चाहिँ को को जानुभएको थियो होइन, कस्तो प्रतिक्रिया दिनुभयो आउट भइसकेपछिको अवस्थामा चाहिँ?
मेरो सोल्टी, बहिनी, दिदी, भान्जी, दाई अनि अरू पनि जानुभएको थियो। जस उहाँहरूले राम्रै थियो, राम्रो भएको थियो, त्यही पनि अब एकजनालाई चुज गर्नु पर्ने कुरो हो। राम्रो राम्रो चुज हुँदाखेरि नपरेको मात्र दुःख नमान्नु। फ्यामिलीबाट एकदम मलाई पोजिटिभ आउँछ तपाईँको भाइब चाहिँ नि।
जे होस् पोजिटिभली सबैले लिनुभयो भनौँ न होइन।
हजुर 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 एकदमै।
ओके, बाबा मम्मीको कुरा हुन्छ होइन, बाबा मम्मीले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो होइन आउट भइसकेपछि? अब त हेरि पनि सक्नुभयो होला, कस्तो कुराकानी भएको छैन?
बुवासँग होइन मम्मीसँग अलिक कुरा भइरहेको हुन्छ फ्यामिलीमा चाहिँ। मम्मी चाहिँ अलिकति भावुक हुनुभएको थियो। मम्मीलाई मैले सम्झाउनु पनि सकिरहेको थिइनँ कि अलिकति मम्मीले मलाई कान्छा भन्नुहुन्छ मेरो नामभन्दा पनि, अनि कान्छा अलिकति माथि पुगेको भए केही हुन्थ्यो होला, अझ राम्रो हुन्थ्यो, यो टाइपको कुराहरू थुप्रै भएको थिए। तर पनि मम्मीलाई सम्झाउनु अलिक गाह्रो भएको थियो। पछि आएर मम्मी पनि मलाई नै अझ त्यसपछि हौसला दिन थाल्नुभयो कि ठिक छ, अब यति मात्र होइन, अब जर्नी अब सुरु हुँदैछ, भोइसबाट धेरै माया पाएको छौ, सपोर्ट पाएको छौ, त्यो कुरो गाउँमा पनि त्यही अनुसारले कुरो भइरहेछ, राम्रो छ, राम्रो भन्ने भइरहेछ, अब मन नदुखाऊ, राम्रो गर अझै भनेर आशीर्वाद दिनुभएको छ।
आमाको आशीर्वाद सधैँ लागिरहोस् आमालाई, विशाल चौतारी टिभीको तर्फबाट पनि यही भन्न चाहन्छु। ओके, नकआउट चरणमा हिजो तपाईँले गाउनुभएको गीत एकदम धेरै दर्शकले रुचाइ पनि दिनु भइरहेको छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि सुरुमै नकआउट चरणमा गाउनुभएको गीतबाटै हामी सुरु गर्छौँ।
हस् हुन्छ, म थोरै टुक्का सुनाइदिन्छु। हेराइका छलहरूमा हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई, तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा, तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई। Thank you दाइ।
वाउ, ओके, एकदम तारिफ योग्य छ होइन भोइस विशालको चाहिँ। अब अलिकति द भोइसकै माहौललाई यहाँ जोड्न चाहन्छु म होइन। ब्लाइन्ड अडिसन होइन, तपाईँले एकदम राम्रो गर्नुभएको थियो होइन। द भोइसमा चाहिँ कसरी जोडिनु भयो होइन, सरस्वती छोटकरीमा अलिकति बताइदिनु।
भोइसमा खास अब त्यहाँको रुल्स सबैलाई थाहा भएकै छ अहिले त आएर, किनभने यो सिजन 2 हो, त्यो कारणले गर्दाखेरि। र मैले पनि डिजिटल एपबाटै अडिसन दिएको थिएँ र जस म सिलेक्ट भएँ, फोन आयो, गएँ। र जस यसको लागि चाहिँ म भोइसमा जानुको कारण चाहिँ र सपोर्ट चाहिँ अति धेरै चाहिँ मेरो दिदी भेनाजुलाई मान्छु। फ्यामिलीमा पनि छन् मेरो मम्मी बुवा, तर दिदी भेनाजु अति नै मलाई सपोर्ट गर्नुहुन्छ कि उहाँहरूले गर्दा नै म म्युजिक फिल्डमा पनि लागिरहेको छु।
उहाँहरूले चाहिँ जानुभयो।
उहाँहरूले मेरो लागि आजसम्म कुनै कुरो पनि छुटाउनु भएको छैन र सबै म्युजिकको क्षेत्रमा त उहाँहरूबाट त मैले यति पाएको छु कि सायद मैले मेरो आफ्नो फ्यामिलीबाट पनि सायद त्यो मैले चाहेँ भने नपाउन सकौँला, एउटा मायादेखि लिएर एउटा लगानीदेखि लिएर कुरो। अब यहाँ त जे गर्दा पनि जसो गर्दा पनि जसको लागि पनि एउटा लगानीको कुरो पनि आउँछ हरेक क्षेत्रमा। त्यो कारणले गर्दा अति धेरै पाइरहेको छु, खुसी लाग्छ उहाँहरूको त्यो सपोर्ट त्यो माया देख्दाखेरि।
अलिकति मैले जोड्न चाहेको चाहिँ जस्तो तपाईँ प्रोफेसनल्ली एउटा नेपाली पार्श्व गायनमा पनि चलचित्रमा पनि गीत गाइसकेको मान्छे होइन, द भोइसमा चाहिँ कसरी जोडिन आउनुभयो?
भोइसमा चाहिँ सबै रियालिटी सो हुँदाहुँदै पनि सबैभन्दा पनि नेपाल आइडल फर्स्टमा त पहिले नेपाली ताराहरू पनि थिए।
नेपाली तारादेखिको यात्रा थियो है।
नेपाली तारामा चाहिँ तर म गइनँ त्यति बेला पनि। तर किनभने म त्यति बेला आफैमा अलिकति जस त्यति राम्रो गाउने भएको थिइनँ मलाई लाग्छ। र पछि आएर अलिकति घरबाटै पनि भोकल सिक भन्ने भयो, उहाँहरूबाट सपोर्ट पाएँ। त्यसपछि भोकल सिक्दै जाँदाखेरि सिजन 1मा पनि कल चाहिँ आएको, तर पछिल्लो टाइममा कल गर्दाखेरि उहाँहरू प्रमोसनमा यताउता हिँड्दाखेरि अलिकति कम्युनिकेसन ग्याप भएको थियो र त्यो कारणले गर्दा त्यत्तिकै त्यो त्यतिमै सक्यो। आफ्टर फेरि त्यसपछि मैले फेरि डिजिटल एपबाट अडिसन दिएँ र जे होस् मैले कुनै एउटा रियालिटी सोमा गएर चाहिँ दर्शक श्रोताको माया पाउँछु भन्ने लाग्थ्यो। त्यो कारणले गर्दाखेरि पनि म भोइसमा चाहिँ जोडिन आइपुगेँ। प्लेब्याक सिङ्गर एउटा त्यो सबैले भनिदिए पनि म चाहिँ आफूलाई त्यो ठान्दिनँ, किनभने एउटा गीत गाइरहेको छु, अब एउटा गीत गाउँदैमा प्लेब्याक सिङ्गर भनिहाल्नु पनि सायद
होइन, एउटा ढोका त खुल्यो भन्ने पनि होला नि त होइन र?
हो, त्यो चाहिँ हो, ढोका चाहिँ खुलेको हो। तर पनि जब अझै पनि मलाई त कसैले चिनेको थिएन नि त, गीत कति नाचेँ कति सुनिरहेको थिएँ, पछि आएर भोइसमा आइसकेपछि सबैले वाउ वाउ भनेर जस त्यसको फिडब्याकहरू त्यसपछि आयो, मैले त्यही पाउनु थियो, त्यो कारणले पनि भोइसमा म जोइन भएको।
ओके, अलिकति ब्लाइन्ड अडिसनलाई म थोरै अलिकति सम्झाउन चाहन्छु होइन, सम्झिन चाहन्छु कस्तो भएको थियो होइन ब्लाइन्ड अडिसनमा, एक्सपेक्टेसन के थियो होइन, कतिजना कोचलाई घुमाउँछु भन्ने पनि थियो होला होइन, के कस्तो थियो?
मैले त्यो बेला के चाहिँ सोचेको भन्दा पनि म त्यहाँ पुग्नु ठुलो कुरो थियो ब्लाइन्ड अडिसनमा। अनि अब त्यहाँ सिलेक्ट सबैको इच्छा हुन्छ सिलेक्ट हुनु, विनर हुनु, त्यो त भइ नै हाल्छ इच्छा। तर पनि म एकजना एकजना चाहिँ घुमाउँछु होला जस्तो पनि लागेको थियो। तर जस पहिलोचोटि भएर पनि अलिकति त्यो बेला चाहिँ अलिकति डर चाहिँ थियो। त्यही पनि गएँ गाएँ, जस आउट भयो भने पनि दुःखमा चाहिँ मान्दिनँ, मैले यो चाहिँ फिल गरेको थिएँ। त्यो कारणले गर्दाखेरि प्रमोद सर फर्किदिनु भयो, thank you so much Pramod sir, यहाँको माया कोच पाएँ है, त्यही नि मेरो लागि ठुलो कुरो।
ओके, त्यो बेला के अलिकति ब्लाइन्ड अडिसन एकदम द भोइसको मलाई एकदम मनपर्ने पार्ट भनेको पहिलो नै ब्लाइन्ड अडिसन हो होइन। त्यो भएको हिसाबले गर्दाखेरि जति पनि कोचेसहरू हुनुहुन्छ उहाँहरू ब्लाइन्डली तपाईँहरूलाई आवाज मात्र सुनिरहनु भएको हुन्छ नि त। जब तपाईँ गीत गाउँदै जानुहुन्छ कोचहरू नफर्किँदाखेरि गीत सकिने लाग्यो होइन, कोच नफर्किँदाखेरिको अवस्था अलिकति कस्तो हुँदो रहेछ, अलिकति नर्भस हुन्छ हुँदैन, के कस्तो हुँदो रहेछ?
म त्यो बाहिर ब्याक स्टेज हुँदा चाहिँ नर्भस थिएँ, तर त्यहाँ पुगेपछि गाउँदाखेरि चाहिँ नर्भस भएको थिइनँ। अनि जब फर्किदिनु भयो त्यसपछि त वाउ मुमेन्ट भइहाल्यो।
त्यो गीत गाउँदै जाँदाखेरिको नफर्किँदाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ?
हजुर,
ला नफर्केला कि भन्ने टाइपको हुन्छ भयो कि भएन तपाईँलाई?
नफर्किँदा त मलाई खासै त्यस्तो फिल भएन।
भएन है।
हजुर, किनभने मैले यो भनेको म आउट भए पनि मेरो जर्नी त जे होस् अझ सुरु हुँदैछ नि त, मैले मेरो स्ट्रगल त सुरु हुन्छ। त्यो कारण गर्दाखेरि म चाहिँ कहिलेकाहीँ म सानो कुरोमा पनि भावुक हुन्छु अलिकति। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने म चाहिँ जे गर्दैछु त्यसमा सक्सेस भइनँ भने पनि फेरि अर्को कुनै पनि एउटा लेभल आउँदै जान्छ नि त, त्यसमा म चाहिँ हजुर
एक्ज्याक्टली बुझौँ, विशालले चाहिँ सङ्घर्षमा चाहिँ आँसु झार्दैन भनेर बुझौँ होइन?
त्यो पनि भन्न सकिन्न। कतै न कतै त मान्छे भएपछि त्यो भावुक हुनु, रुनु, अलिकति स्याड फिलहरू हुनु त्यो त आउँछ।
त्यसो चाहिँ
त्यही पनि म चाहिँ के सोच्छु भने दुःख चाहिँ हतपत चाहिँ म जस देखाउन चाहन्न, त्यही हजुर।
ओके, अब ब्लाइन्ड अडिसनदेखि अब ब्याटलमा जाऊँ होइन। ब्याटलको माहौल चाहिँ कस्तो थियो होइन, तयारी कसरी गरिरहनु भएको थियो, अनि ब्याटलबाट तपाईँ नकआउटमा पनि प्रवेश गर्नुभएको थियो होइन, कस्तो थियो माहौल चाहिँ? सम्झिनु।
त्यो पनि एक्साइटेड नै थियो, किनभने को मेरो ब्याटल राउन्डमा मसँग गाउने प्रतिस्पर्धी को पर्नुहुन्छ भन्ने नै मलाई एकदम गेस गर्न गाह्रो भएको थियो। मैले सतीक्षा त सोचेकै थिइनँ, किनभने ऊ अलिकति पप जनरको थियो अनि पप रक त्यस्तै भनौँ न। म चाहिँ अलिकति आधुनिक प्लेब्याक सिङ्गर, मेरो सोचाइ पनि प्लेब्याक सिङ्गर बन्ने नै हो। त्यो कारणले गर्दाखेरि अरू कोही होलान् को होलान् को होलान् जस्तो फिल भएको थियो। सतीक्षा देख्दाखेरि त म त एकछिन त सक्ड भइदिइरहेको थियो।
ओके, तयारीहरू कस्तो भएको थियो होइन, अनि जब ब्याटल तपाईँहरू प्रवेश गर्नुभयो होइन, कस्तो भएको थियो?
अनि त्यसपछि ब्याटलमा पुग्दाखेरि पनि हामी दुईजना बिच यस्तो थियो कि हामी ब्याटल गर्ने प्रतिस्पर्धी भन्दा पनि हामी दाजुबहिनी जस्तो भइसकेको थियौँ। त्यो कारणले गर्दाखेरि हामी जो सिलेक्ट भए पनि दुःख नमानौँ, जो गए पनि राम्रो गरौँ, हेल्पफुल भन्ने त लाइफमा भइ नै हाल्छ, त्यो खालको कुरो भएको थियो। र सतीक्षा यति मान्छे कि सतीक्षालाई एकदम अनेस्ट मान्छे, अनि उहाँको सतीक्षाको मम्मीले पनि आन्टीले पनि हाम्रो सुटिङको दिन पनि के भनेर पठाउनु भएको छ भने, दादालाई आउट भए पनि सिलेक्ट भए पनि जो भए पनि मन चाहिँ नदुखाउनु भन्नु, राम्रो गर्नु, राम्रो गाउनु भन्नु, यति भनेर पठाउनु भएको छ। त्यसपछि त म त हजुर एकदम खुसी थिएँ। जस मुमेन्टहरू त्यो तरिका थियो मेरो चाहिँ, किनभने हामी चाहिँ जस अब अरू सिङ्गिङ क्षेत्रमा लागिसकेपछि त गाउने कसरी गाउने के गर्ने त्यो त भइ नै हाल्छ, त्यो भइ नै रहेको थियो। तर पनि त्यो मुमेन्टहरू चाहिँ म चाहिँ अझै सम्झिन्छु। हामीमा चाहिँ ब्याटलमा प्रतिस्पर्धी एकअर्काभन्दा पनि।
ओके, अब हामी ब्लाइन्ड अडिसनमा तपाईँले गाउनुभएको गीतै सुन्न चाहन्छौँ अहिलेको लागि।
हस्, म त्यसको थोडा अन्तर सुनाइदिन्छु। दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो, कान्छीको मायाले मोहनी लगायो, मोहनी लायो, मोहनी लायो, मोहनी लायो, ओम मने प्रेमे मोहनी लायो, मोहनी लायो, मोहनी लायो हो लासो। Thank you.
Okay, अलिकति हाम्रो तपाईँको कोच टिम प्रमोदतिर म जान चाहन्छु होइन। तपाईँको कोच चाहिँ टिम प्रमोद हुनुहुन्थ्यो नि त होइन, कसरी कोच गर्नुभयो, उहाँको कोच गर्ने शैली चाहिँ कस्तो थियो, अलिकति द भोइसभित्र बसिरहँदाखेरि तपाईँले बुझ्नुभएको उहाँको व्यक्तित्व चाहिँ?
हजुर, अरू तिनजना कोचलाई छोडेर हाम्रो कोचमा मात्र हेर्दाखेरि चाहिँ एकदमै राम्रो, किनकि हामीसँग कहिले भेटेर हुन्छ, मिटिङ बसेर हुन्छ, भेटेर मिटिङ बसिवरी कसरी गाउने, कुन गीत त्यो गीतलाई कसरी चाहिँ गाउने र प्र्याक्टिस कसरी गर्ने, अनि यो खाने त्यो नखानेदेखि कुराहरू जे होस् उहाँले एकदम धेरै राम्रो केयर गर्नुहुन्थ्यो। र यति भन्नुहुन्थ्यो कि अगाडि नै जो जे भए पनि त्यसमा आउट हुँदाखेरि दुःख नमान्ने, दुःख नमान्नु, हामी छौँ, पछि केही गर्नुपर्छ, यो टाइपको कुराहरू जस एकदम धेरै पोजिटिभ। मैले भन्दै जाँदा कति कुरो छुटाउनु सक्छु, तर पनि एकदमै राम्रो, एकदम कोचिङ चाहिँ एकदम राम्रो मलाई चाहिँ एकदम मन
ओके, जस्तो अलिकति टिमभित्र बसिरहँदाखेरि होइन, सबै एउटा फ्यामिली जस्तो, अघि पनि भनिसक्नुभयो होइन, फ्यामिली जस्तो हुन्छ भनेर, ब्याटलमा चाहिँ अलिकति ब्याटल नामै त ब्याटल छ होइन, त्यो स्टेजमा जाँदाखेरि चाहिँ त्यो ब्याटल टाइपको साथीहरूसँग ब्याटल गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ कि, अलिकति नामै ब्याटल छ।
तर म खै अलिकति कस्तो व्यक्ति, मैले चाहिँ त्यो चाहिँ अरूहरूको चाहिँ कसै कसै देख्थेँ हुन्छ नि, त्यो आफूले यो गरौँ उसलाई त्यो नसिकाउँ टाइपको। अहिले म देखेको छु, अब नाम त नलिउँ होइन, त्यो चाहिँ देखेँ, त्यो चाहिँ हुँदो रहेछ, म देखेँ नि। तर हामीमा त्यो नभएको कारणले यो कुरोमा चाहिँ म धेरै बोल्न चाहन्न।
ओके, हामी छुटपुट कुराहरू अझै पनि हामी जोड्दै जानेछौँ। अहिलेको क्रममा भनेदेखि ब्याटलमा गाउनुभएको होइन, दर्शकले एकदम धेरै रुचाइ पनि दिइरहनु भएको छ, तपाईँले कमेन्ट पनि हेर्नु भएको होला होइन, त्यो भएको हिसाबले गर्दाखेरि ब्याटलको गीत चाहिँ हामी अहिले सुन्न चाहन्छौँ।
हुन्छ। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
ओके, अबको क्रममा भनेदेखि द भोइसलाई अलिकति साइडमा लगाएर तपाईँको चाहिँ साङ्गीतिक करियरको बारेमा थोरै म जोड्न चाहन्छु होइन। कसरी साङ्गीतिक करियर चाहिँ तपाईँको सुरुवात भयो होइन, त्यहाँबाट चाहिँ।
खासमा पहिले एकदम धेरै गाउने, मेरो मम्मीले पनि भन्नुहुन्थ्यो र गाउँमा पनि म बच्चैदेखि कान्छो आयो भने थाहा भइहाल्छ कि पर गीत गाउँदै हल्ला गर्दै आउँछ। तर म यो क्षेत्रमा लाग्छु भन्ने चाहिँ थिएन, यो क्षेत्रमा लाग्छु भन्ने चाहिँ थिएन। तर पछि काठमाडौँ आएँ, अनि त्यसपछि यहाँ आएपछि पनि म गाइराखेको हुन्थेँ, तर खासै खासै त्यो बेलामा चाहिँ हुन्छ नि, अब त्यही त हो, म्युजिक क्षेत्रमा गरेर खानु गाह्रो छ, त्यो देखिएको पनि छ। अब चाहिँ एक दुईजनाको त्यो गाएर बसेको छ भन्दैमा त सबैको त हुनेवाला त छैन त्यो कुरोहरू, र त्यो कारणले गर्दाखेरि त्यो खासै थिएन। तर पनि रियालिटी सोहरूमा चाहिँ जाउँ चाहिँ फिल हुन्थ्यो, तर अझै आफूलाई त्यति बेला फेरि सोच्थेँ म म्युजिक सिकेको छैन, मैले भोकल सिकेको छैन, अब म के गर्ने भन्ने भएको थियो। त्यसपछि पछि आएर मलाई मेरो दिदीले, मेरो ठुलो मम्मीको छोरी, अहिले उहाँहरूसँग दिदी बहिनीहरूसँग बस्छु, उहाँले म्युजिक सिक न त भन्नुभयो। त्यसपछि फेरि त्यो टाइममा फेरि म विदेश पनि जानु लागेको थिएँ। जस मलेसिया 2.5 वर्ष नै बसेर आएँ, मलेसिया पनि बसेर आएँ म।
ए ओके,
अनि त्यसपछि त्यो अनि फेरि म्युजिककै लागि भनेर म गएको थिएँ। उहाँ जे होस् अब हल्का केही हजुर हजुर भन्ने सोच थियो।
कमाएर लिएर आएर चाहिँ सङ्गीतमा चाहिँ लगानी गर्छु भन्ने।
त्यो कारणले गर्दाखेरि 2.5 वर्ष बस्यो, 3 वर्षको कन्ट्याक्ट हो। तर पछिल्लो टाइममा मैले त्यसरी कभर सङहरू गरेर उमा युट्युबमा त म अपलोड गरिदिन्थेँ, फेसबुकमा चाहिँ थोरै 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 थोरैहरू हाल्थेँ, अनि सबैको एकदम फिडब्याक राम्रो आउँथ्यो, अनि कल गर्ने एसएमएस गर्ने थुप्रै हुन्थ्यो। त्यसपछि अझ मलाई म्युजिकप्रति त्यहाँदेखि चाहिँ अझ बढ्नु थाल्यो, अति नै त्यो हौसलाहरू दिन थाल्यो। त्यसपछि नेपाल आएँ, अनि त्यसपछि भोकल सिक्न थालेँ। त्यो क्रममा सुशील सम्पत्ति मुभीको गीत गाउने मौका पनि पाएँ। मेरो त्यसमा पनि मेरो भेनाजुकै then, फेरि मेरो भेनाजुले चाहिँ उहाँहरूको सर्कल साथीमा चाहिँ नि त्यो अनुसारको भएको कारणले गर्दा मेरो भेनाजुले नै त्यहाँ पनि गरिदिनु भएको थियो, जे होस् कुरा गरिदिनु भएको कारणले गर्दाखेरि।
एकदमै सुश्री सम्पत्तिको कुरालाई जोड्दाखेरि चाहिँ चलचित्र केही समय अगाडि आएको पनि थियो।
हजुर
सुश्री सम्पत्तिको गीत चाहिँ हुकुम बक्सियोस् भन्ने गीत चाहिँ विशालले चाहिँ गाएको थियो होइन। त्यो गीत पनि अलिकति दर्शकहरूले तपाईँलाई क्याच गरिरहनु भएको छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि यो माहौलमा अन्त पनि हुन्छ गीतको होइन। त्यो गीत चाहिँ हामी सुन्नै पर्छ।
हस्, यो गीतको पनि स्रष्टाकार चाहिँ सुरेश अधिकारी सर हुनुहुन्छ। उहाँलाई एकदमै हृदयदेखि thank you so much भन्न चाहन्छु कि उहाँ जस्तो चाहिँ लेजेन्ड व्यक्तिको मैले गीत जस उहाँको रचनामा गीत गाउनु मौका पाइरहेको छु। म थोरै टुक्का सुनाइछु। हस्। पानु बुटे ऐनामै थुनिस्योस् मैसा, पानु बुटे ऐनामै थुनिस्योस् मैसाप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
ओके, हामी कुराकानीको अन्ततिर पनि छौँ होइन। अबको साङ्गीतिक यात्रालाई हेर्दाखेरि होइन, सँगै तपाईँको चाहिँ the voice of नेपालको यात्रालाई हेर्दाखेरि समग्रमा कसरी लिनुहुन्छ?
समग्रमा मैले लिँदाखेरि थिए थुप्रै स्ट्रगलहरू र त्यो बिचमा कति खुसीको पलहरू पनि थिए। त्यो कारणले गर्दाखेरि सबै समग्रमा लिएर हेर्दाखेरि म अहिलेसम्म ह्याप्पी नै छु। भविष्यसम्मको जर्नीलाई लिएर हेर्दा खुसी नै छु, किनभने मान्छेले दुःख सुख त्यो पाउनु त्यो त मान्छे पाउने त हजुर त्यो नै सबैले पाउने नै हो त्यो कुरो। तर त्यो कुरो लिनुभन्दा पनि जुन कुरो पाइरहेको छु र जुन कुरोमा मैले आइरहेको छु, जुन कुरो जे भइरहेछ, दर्शक श्रोताको माया पाइरहेको छु, यो कारणले गर्दाखेरि मलाई त्यो पास्टको कुरो फिल हुन्न, किनभने म त्यो कुरोलाई चाहिँ सजिलैसँग बिर्सिन सक्छु, किनभने मैले अबको चरणमा केही गरेर देखाउनु छ, मेरो अब जर्नी सुरु भएको छ, अझै स्ट्रगल गर्नु छ भनेपछि मैले त मेरो पास्टको भन्दा त अझै दुःख गर्नु छ, त्यो कारणले गर्दा।
ओके, the भोइसलाई लिएर चाहिँ तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ होइन? जति पनि द भोइसबाट जति पनि हेरेर आउने जति पनि फ्यान फलोवरहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
भोइस अल टिमलाई एकदमै धेरै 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 धन्यवाद, किनकि यहाँहरूले यस्तो रियालिटी सो ल्याइदिनु भयो कि इन्टरनेसनल, अनि त्यो कारणले गर्दाखेरि पनि एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु। र मैले त्यहाँ व्यक्तिहरूको नाम लिँदाखेरि सायद कति छुट्नु पनि सक्छ, र होल टिमलाई एकदम धेरै धन्यवाद। लगायत लिएर चारजना कोचहरू, उहाँलाई त हृदयदेखि नै अझै नमन, उहाँहरू जस्तो हामीले कोच पाएको छौँ। र दर्शक श्रोतामा आइपुग्दाखेरि सायद मैले सोचेको थिइनँ यत्तिको माया सपोर्ट पाउँछु भन्ने। जे होस् आउट भए पनि अझै धेरै माया पाइरहेछु मैले चाहिँ, किन त्यो घटेर जाने हुन्छ नि अलिकति त्यो सोच्दा भयो, आउट भइसकेपछि कसैले नहेर्ने हो कि दर्शक श्रोताहरूले माया नदिनु पो हुने हो कि भन्ने फिल हुन्थ्यो, तर त्यो होइन रहेछ, म भ्रममा रहेछु। जे होस् राम्रै एकदम राम्रो सोचिदिनु भएको छ, राम्रो फिडब्याक आइरहेछ एसएमएसहरू, त्यो कारणले गर्दाखेरि एकदम ह्याप्पी छु र दर्शक श्रोताहरूलाई एकदम धेरै धन्यवाद। अझै पनि यो माया सपोर्ट मैले पाइराखौँ। Thank you so much.
Okay, Vishal Chautari टिभीलाई time दिनुभयो, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।